नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
रुममेट यानि एउटै कोठामा सँगै बस्ने साथी। यो महँगो सहरमा एक्लैले कोठा भाडामा लिएर बस्न र त्यसरी बस्दा लाग्ने खर्चहरू आफू एक्लैले व्यवस्था गर्न अलि मुस्किल नै पर्ने गर्छ। यस्तो परिस्थितिमा यदि कोही एकजना विश्वासिलो साथी पाई सँगै बस्दा एकजनालाई भारी पर्ने खर्च दुईजना मिलेर टार्न पाए दुवैजनालाई निकै राहत हुने हुन्छ। बिरानो सहरमा एक्लै बस्नुभन्दा अझ दुईजना सँगै बस्न पाउँदा अलि बढी सुरक्षित भएको जस्तो पनि महसुस हुन्छ। त्यही भएर पनि आजकल धेरै ठाउँहरूमा मान्छेहरू एक्लै बस्नुभन्दा कोही साथीहरू खोजेर वा कसैको रुममेट बनेर कोठा भाडामा लिई बस्नुभएको हुन्छ। तर कहिले यसरी सुविधा हुन्छ कि भनी कसैलाई रुममेट बनाई बस्दा गर्नुपर्ने खर्च र कामहरू चाहिँ आधा आधा भए तापनि कुनै अदृश्य काली लाग्दो शक्तिहरूको डर र त्रास भने पुरै झेल्नु परेको अवस्थामा फस्नु भएको छ। आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई सुजाताजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ सुजाताजीको भोगाई उहाँकै शब्दहरूमा। काठमाडौँ जस्तो महँगो सहरमा कतै जब गरेर आफू एक्लैको जीविका टार्नु पनि निकै गाह्रो छ। यहाँको महँगी झन् दिन एक गुणा रात चौगुना भने चाहिँ गरी बढेको बढे हुन्छ। आज सुतेको बेलामा भएको सामानहरूको भाउ भोलि उठ्ने बेलामा कति हुने हो भन्ने कुराको नि टुङ्गो नहुने। यहाँ मात्र महँगी बढिरहेको छ, तर त्यस महँगीसँग जुधेर बाँच्नको लागि काम गर्नेहरूको तलब भने सधैँ जतिको तति नै रहिरह्यो। यता हामी भ्याली बाहिरबाट आएको स्टुडेन्टहरूलाई त झन् काम गरेर कमाएको पैसाले कोठाको भाडा तिर्दा र रासन पानीको व्यवस्था गर्दा माने ठिक्क हुने। आफूलाई यसो लाग्ने खर्च बचाउन त निकै मुस्किल पर्ने। तर के गर्नु, आफ्नो काम परी आएपछि जे जस्तो अवस्था पनि झेल्दै आफ्नो गुजारा टार्न सिक्नुपर्ने रहेछ। म बिहान बिहान जापानको लागि ल्याङ्ग्वेज क्लासेसहरू लिँदै थिएँ र साथसाथै डेमा एउटा कन्सल्टेन्सीमा रिसेप्सनिस्टको काम पनि गर्थेँ। म शान्तिनगरको भिएस निकेतन स्कुल नजिकैतिरको एउटा घरमा कोठा लिएर बसेको थिएँ। कोठा एउटै भए पनि त्यसभित्र कुनामा सानो एउटा किचन जस्तो एरिया छुटिएको थियो। मेरो ल्याङ्ग्वेज पढ्ने ठाउँ र काम गर्ने ठाउँ दुवै नयाँ बानेश्वरतिरै भएकोले पनि कोठादेखि यी दुई ठाउँमा आवत जावत गर्न पनि निकै सजिलो थियो मलाई। नयाँ नयाँमा यहाँ आएर एक्लै स्वतन्त्र भएर बस्न पाउँदा त निकै खुसी लाग्थ्यो। तर जब आफूले कमाएको पैसाले आफूलाई लाग्ने खर्चहरू धान्न गाह्रो हुँदै गयो तब भने अलि तनाव बढ्न थाल्न सुरु भयो मलाई। आफै कमाएर पढ्छु भनी घरदेखि आएको हुँदा घरमा धेरै पैसा मागिरहन पनि अप्ठ्यारो लाग्यो। बरु खर्चहरू एकदम टाइट गरेर भए पनि जसोतसो गुजारा टार्दै आएको थिएँ। म काम गर्ने ठाउँको रिसेप्सन एरिया हामी दुईजनाले हेर्थ्यौँ, म र त्यहाँ मसँगै काम गर्ने साथी निकिता। निकिता मभन्दा निकै पहिलादेखि त्यहाँ काम गर्दै आएकी थिइन्। मलाई त्यहाँ सुरुका दिनहरूमा सबै कुराहरू सिकाएर निकिताले धेरै मद्दत गरेकी थिइन्। सुरुको दिनदेखि नै उसँग मिलेर काम गर्नु परेको हुँदा मेरो त्यस अफिसमा राम्रो चिनजान भनेकै निकितासँग मात्र थियो। निकिता यता आफ्नै परिवारहरूसँग बस्थिन्। निकिता र मेरो चिनजान बढ्दै गएपछि हामी एकअर्काको घरमा पनि आउने जाने गर्न सुरु गर्न थाल्यौँ। उसको परिवारले नै मलाई राम्रैसँग चिन्नुहुन्छ। चिनजान बढेसँगै निकितासँग म आफ्ना कुराहरू, आफूलाई परेका समस्याहरूको बारेमा नि छलफल गर्ने गर्थेँ। त्यस्तै कुराहरू गर्दा एक दिन मैले आफ्नो तलबको पैसाले यहाँ बसेर आफ्नो खर्चहरू धान्न निकै गाह्रो भएको कुरा उसँग सेयर गरेँ। निकिताले मलाई त्यो बेलामा एक्लै बस्नुभन्दा बरु कोहीसँग रुम सेयर गरेर बस न त, त्यो कोठा तिमी एक्लैलाई धेरै पनि भएको छ भनी सल्लाह दिइन्। मैले कुरा त ठिकै हो तिम्रो, अब यहाँ तिमी बाहेक अरू कोहीसँग खासै त्यति चिनजान पनि त छैन, कोसँग बस्नु भने। निकिताले हाम्रै यहाँ अफिसको अकाउन्ट सेक्सनमा काम गर्ने केटी छ त, मधु, ऊ पनि एक्लै बसिरहेको छ यहाँ, यसो कुरा गर न, अब दुईजनालाई ठिक लाग्यो भने सँगै मिलेर बस, सँगै काम पनि गर्छौ, खासै समस्या पनि नहोला भनिन्। मैले हुन त होला कि, तर अहिलेसम्म यस्तो चिन्जानै छैन उसँग, हाई हेलो मात्र छ, कसरी कुरा गर्नु त भने। निकिता यहाँ पहिलादेखि काम गर्ने भएकोले उसको राम्रै चिन्जान थियो मधुसँग र हाम्रो यो कुरा निस्केको केही दिनमा निकिताले खाजा खाने समयमा मधु र मलाई भेटाई। कुरा गर्दै जाँदा मधुले पनि कोही रुममेट खोजिरहेको कुरा थाहा पायो। हामी तीनजना यसै बारेमा सल्लाह गर्नकै लागि भए पनि त्यसपछिका दिनहरूमा प्राय खाजा खाने बेलामा सँगै बस्न थाल्यौँ। त्यसरी केही समय एक आपसमा बिताउन थाल्दा एकअर्कालाई जान्ने मौका पनि पायौँ। मधु र मैले केही हप्तापछि सँगै बस्ने निर्णय पनि गऱ्यौँ। उता मधु बसिरहेको ठाउँको भाडा अलि महँगो भएर पनि हामी दुईजना अन्त्यमा म बसिरहेको ठाउँमा बस्ने कुरामा पक्कापक्की भयौँ। अफिसको छुट्टीको दिन पारेर हामी तीनजना अनि दुईजना अरू काम गर्ने दाईहरूको सहायता लिएर मधुको सामानहरू सबै मेरो कोठामा सिफ्ट गऱ्यौँ। सबै कुराहरू मिलाउँदा होर्दा साँझ पर्न थालिसकेको थियो। त्यही साँझ अब रुम सरेको पहिलो रात पनि भएकोले हामी तीनजनाले एउटा सानो ग्यादरिङ गरी रमाइलो गरौँ न त भनी योजना बनायौँ। निकिता पनि त्यो रात हाम्रोमै बसिन्। दिनभरिको सामानहरू मिलाउँदा होर्दा थाकेको पनि थियौँ, झन् त्यसमाथि हल्का ड्रिङ्क्स पनि। त्यो सबै कुरा थपिएको हुनाले बेलुका त्यही ड्रिङ्क्सहरूसँग खाएको खाजाको भरमै हामी तीनजना निदाइहाल्यौँ। भोलिपल्ट बिहान सबभन्दा अगाडि म बिउजेको थिएँ। मधु र निकिता अझै नि मस्त निन्द्रामा पल्टिरहेका थिए। त्यस बिहान मेरो बिहानको क्लासेस पनि नभएकोले फुर्सदले फ्रेस हुन गएँ म। फ्रेस भएर आउन्जेलसम्म पनि दुईजना अझै सुतिरहेका थिए। म उता किचनमा चिया बनाउन सुरु गरेर यता तिनीहरूलाई बोलाउन आएँ। उठ्ने बेला भएन त, जाऊ है छिटो मुख धोएर आऊ, चिया पाक्न लागिसक्यो त भनेपछि दुईजनाले बल्ल ब्ल्याङ्केट छोडेर मुख धुन बाहिर निस्किए। यता चिया पनि तयार भइसकेको थियो। उनीहरू फ्रेस भएर चिया लिन आउँदाखेरि मैले मधुको दाहिने पाखुरातिर त्यो रगत जमेर बसेको जस्तो निलो डाम देखेँ, जसलाई हामी पहिला बोक्सीले टोकेको भन्थ्यौँ। पहिला सानो हुँदा त साँच्चै बोक्सीले नै टोकेको हो कि क्या हो भने पनि विश्वास लाग्थ्यो। तर पछि पढ्दै जाँदा थाहा भयो कि त्यो कहिले कसो सुत्ने बेलामा अन्जानैमा केही नसाहरू दबिएका कारण रगतमा अक्सिजनको मात्रा कमी हुन गएकोले बस्ने रहेछ त्यस्तो दाग। प्राय त्यो दाग गोलो आकारमा बनेको हुन्छ, तर जुन निलो दाग मैले मधुको पाखुरामा देखेको थिएँ त्यो कुनै गोलो आकारको नभई कसैले हातले समातेको जस्तो 3 औँलाको प्रष्ट छाप बसेको दाग थियो। मैले मधु सुत्न अप्ठ्यारो भयो कि के हो हिजो, यता हेर त पाखुरामा निलै डाम बसेछ त भनी उसको पाखुरामा भएको डाम देखाइदिएँ। मधुले मैले भनेपछि बल्ल त्यसबारेमा चाल पाइन्। त्यो दाग देख्ने बित्तिकै मधु निकै अप्ठ्यारो मानेको झैँ गरी हिजो सायद सामानहरू उचाल्दा कतै ठोकेको होला, यति भन्दै छेउमा भएको सलले त्यो दागलाई छोप्न थालिन्। निकिताले हिजो त्यो टेबल मैले नबोक त्यो दाईहरूलाई बोक्न देऊ भन्दा मानेनौ, त्यही ल्याउँदा ठोकेको होला नि भनिन्। मलाई पनि होला त नि भनेर त्यति वास्ता गरिनँ। मैले अब तीनजनालाई खाना बनाउँछु है म, हिजो नि केही खाइएन, भोक पनि साह्रो लागेको छ, निकिता पनि यतैबाट जाँदा हुन्छ अफिस है भने। त्यसपछि सबै मिले सरसफाइ सक्यौँ अनि खाना खाएर अफिसतिर लाग्यौँ। अफिसको काम सकेर कोठा फर्किने बेलामा मधु र म यसो बजारतिरबाट केही तरकारीहरू किन्दै कोठामा आयौँ। दुईजना मिलेर खाना तयार गर्दै गर्दा मैले मधुलाई तिम्रो हात त ठिक छ नि अहिले भनी सोधेँ। मधुले केही भएको छैन हौ, त्यही सामान ल्याउँदा ठोकिएको होला, बरु तिम्रो क्लासेसहरू के कस्तो हुँदैछ, जापान जाने है तिमी त भनेर कुरा अन्त्यतिर मोडिदिइन्। उसलाई यस विषयमा कुरा गर्न मन छैन होला सोचेर म नि अरू अरू कुरा गर्न थालेँ। मैले खोइ जाने भनेको त हो के रे, अब हेरौँ कतिको भाग्यले साथ दिन्छ, अझै समय छ धेरै भने। भोलिदेखि फेरि बिहानै क्लासेसहरू जानुपर्ने थियो, त्यही भएर पनि हामी खानपिन गरेर छिट्टै सुति पनि हाल्यौँ। म बिहान क्लासको लागि छिट्टै उठेँ। मधु मजाले सुतिरहेकी थिइन्। उसलाई डिस्टर्ब नहुने गरी म फ्रेस हुन बाथरुममा गएँ।
बाथरुम गएर मुख धुने क्रममा ऐना हेर्दा मैले मेरो हातको पाखुरा मुनितिर पनि हिजो मधुको हातमा देखेको जस्तै निलो डाम देखेँ। मेरो आफ्नै हात त ठोकिएको रहेछ, म चाहिँ मधुको मात्रै याद गरेर बसिरहेको रहेछु ठानेर छिटो छिटो तयार भई क्लासको लागि निस्किएँ र सधैँ चाहिँ क्लासपछि आफ्नो अफिस। अफिसमा सबैजना आफ्नो काममा व्यस्त थियौँ। निकिता चाहिँ अनि तिमीहरूको फर्स्ट नाइट कस्तो भयो त भन्दै जिस्काउँदै थिइन्। त्यो दिन ब्रेक आवरमा हामी तीनजना खाजा खान निस्कियौँ। खाजा खाने बेलामा मैले मधुलाई हेर त यहाँ मेरो नि निलो डाम बसेको रहेछ नि त्यो दिन सामान ल्याउँदा भने। निकिताले त्यो दिन त त्यस्तो केही थिएन त तिम्रोमा भनिन्। मैले सायद याद नगरेको होला, हामी खाना पिउनुमै व्यस्त थियौँ नि त त्यो रात भने। केही समयमा खाजा खाएर हामी आफआफ्नो काममा व्यस्त हुन थाल्यौँ। हाम्रो अब दैनिकी नै यस्तै चल्न थालेको थियो र साँच्ची नै कोठा सेयर गरेर बस्दा साथी पनि हुने र लाग्ने खर्चहरू पनि निकै बचत हुने रहेछ। मैले त्यो सँगै बसेको केही हप्तामा नै थाहा पाइसकेको थिएँ। सबै कुराहरू आफूले सोचेको चाहेको जस्तै गरी चल्दै थियो। एक रात हामी सधैँ झैँ खानपिन गरेर सुतिहाल्यौँ। म पनि बिहानको क्लासेस जानुपर्ने भएकोले छिट्टै निदाइहालेँ। मेरो निन्द्रा फेरि एकदम बेहोसी पाराको छ, उस्तै परे हतपत अलार्म बज्दा नै थाहा पाउँदिनँ म त। त्यस्तो निन्द्रा भएको मान्छे म त्यस रात कसैले हाम्रो कोठाको ढोका ढकढकाएको हुँदा म बिउजिएँ। समय रातको 12-1 बजिरहेको थियो। बाहिरबाट बहिनी, ए बहिनी के भयो, ढोका खोल त भन्दै पल्लो कोठामा बस्ने दिदीले पो बोलाउँदै हुनुहुन्थ्यो। के भयो यति राति फेरि दिदीलाई भनेर बिस्तराबाट उठी बत्ती बालेँ मैले। मधु त अझै नि मस्त निदाइरहेकी थिइन्। मेरो भन्दा नि डेन्जर निन्द्रा रहेछ बा मधुको पनि सोच्दै मैले ढोका खोलेँ। ढोका खोलेर हजुर दिदी के भयो भनी सोधेँ। दिदीले यहाँ चाहिँ के भयो भनेर बुझ्न आएको म त भन्नुभयो। मैले यहाँ भन्नाले मेरोमा त केही भएको छैन, हजुरले बोलाएको भएर पो बिउजेको म त भने। दिदीले यसो मेरो कोठाभित्र चियाउँदै होइन म यता टोयलेट जान लागेको बेला तिम्रो कोठादेखि डाक्को छोडेर कोही रोइरहेको सुने कि, त्यही भएर के भएछ भनी आत्तिएको म त, त्यही भएर बोलाउन आएको नि भन्नुभयो। मैले यता त हामी दुईजना मात्र छौँ, ऊ अर्को अझै निदाइरहेछ, हजुर कतै झुक्किनु भयो होला, कतै बिरालो रोएको आवाज पो सुन्नुभयो कि भने। दिदीले ए खोइ होला त नि, ल ल सरी है बहिनी, मैले त न केही भएछ कि भनेर नि, ल ल सुत आरामले भनेर जानुभयो। म पनि ढोका बन्द गरेर सुड्डीको कान चेकअप गर्न लग्न पर्ने भएको रहेछ भन्दै लाइट अफ गरेर बिस्तारामा पल्टिएँ। त्यस्तो मजाको निन्द्रा बिचमा बिच्किएको हुँदा निन्द्रा नै परेको थिएन। निकै बेर घरि यता घरि उता कोल्टे फेर्दै थिएँ। त्यतिकैमा मैले कोही बोलिरहेको चाहिँ आवाज सुने। आवाज सुन्ने बित्तिकै मेरो नजर सुरुमै मधु सुतेको बिस्तारातर्फ गयो। कतै मोबाइलमा त कुरा गर्दै छैन यति राति भनेर। तर त्यहाँ हेर्दा मधु त मजाले सुतिरहेको जस्तो देखिन्थ्यो, तर बोलेको आवाज भने अझै आइरहेको थियो। मैले मधु, ए मधु, बिउजेको हो तिमी भनी सोधेँ। त्यहाँ मेरो प्रश्नको जवाफ आउनु साटो अझै खोइ के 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 बोलिरहेको आवाज चाहिँ आउँदै थियो। आज सुत्न पाउँदिनँ कि के हो भन्दै मैले कोठाको बत्ती बालेँ र मधु सुतेको ठाउँमा गएँ। त्यहाँ गएर हेर्दा त मधु निन्द्रामै खोइ के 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 बरबराइरहेकी थिइन्। निन्द्रामै बोल्दा बोल्दा बीचबीचमा हाँसेको जस्तो गर्दै थिइन्। मलाई त्यो देख्दा चाहिँ निकै अनौठो लागिरहेको थियो। मैले घचघचाउँदै मधु, ए मधु, के भयो तिमीलाई भन्दै बोलाउँदा झसङ्ग भएर बिउजी। मधुले पो उल्टो के भयो हाँ के भयो भन्दै उल्टै पो सोध्दै थिइन् मलाई। मैले तिमी सपनामा के के बोल्दै हाँस्दै थियौ, मैले त नराम्रो सपना पो देखिरहेको थियौ कि भनेर बिउजाइदिएको भने। मधुले ए कहिले कसो सपनामा बोल्दा विपनामै बोलिरहेको हुँदो रहेछ, हेर न, सरी है तिम्रो निन्द्रा पो डिस्टर्ब भयो कि भनिन्। मैले होइन होइन केही छैन, म त अघि नै बिउजेको, पल्लो कोठाको दिदीले ढोका ढकढक्याउँदै हाम्रो कोठाबाट कोही रोइरहेको आवाज आउँदै थियो भनेर सोध्दै हुनुहुन्थ्यो, त्यो बेलादेखि बिउजेको खोइ निन्द्रै परेको छैन भने। मधुले हो र, मैले त केही चाल नै पाइनँ त भनिन्।
मैले ल ल सुत अब, म नि एकछिन यसो ढल्किन्छु अनि क्लासको लागि पनि जानु छ भनेर बत्ती मारेर हामी सुत्यौँ। त्यसको भोलिपल्टको दिनभर त्यो रातको अनिधोले गर्दा हो कि के हो, हाई हाई गरेर नै दिन बित्यो मेरो। निन्द्रा नपुगेर होला कहिले कोठामा गएर लम्पसार परौँ झैँ भएको थियो। अफिसको काम सकेर रुममा जाने बित्तिकै खाना खाएर मधुलाई आज त छिट्टै सुत्छु, मजाले निन्द्रा पुऱ्याउनुपर्छ भनेर पल्टेको म कुन बेला निदाएछु थाहा नै भएन। आज त मजाले निदाउँछु होला भनी सुतेको म त्यस मध्यरातमा फेरि त्यो कोठाभित्र भएको टेबलमा कसैले आफ्नो खुट्टा ठोकाउँदै टेबललाई सार्दै गरेको चाहिँ आवाजले बिउजिएँ। अनिदोको रिसले यसो टाउको उचाली हेरेको त कोठाको बिचमा कालो छाया उभिएको देख्दा एकछिन त चिसै भएँ म। उति नै बेला रुमको बत्ती बाली हेरेको त मधु निन्द्रामै कतै हिँडिरहेकी थिइन्। कोठाभित्रको टेबल बिचमा परेको हुनाले उसको खुट्टाले टेबलमा ठोकाउँदै टेबललाई अघि अघि सार्दै थिइन्। मैले मधु कहाँ जान लाग्यो तिमी भनी बोलाउँदा समेत मधु निन्द्राकै तालमा थिइन्। निन्द्रामा हिँडेको मान्छेलाई झट्टै बोलाएर बिउजाउनु हुन्न भन्ने कुरा मलाई त्यो बेलामा थाहा थिएन, जसकारण मैले मधुलाई त्यहाँ बिचमा उभिएकै बेला उसको हात समातेर घचघचाउँदै बिउजाइदिएँ। त्यसरी एक्कासी बिउजिँदा मधु डराइन् पनि। एकछिन चुपचाप बसेकी मधु केही बेरमा डराउँदै गरेको मुहार पार्दै, सरी है सुजाता, कहिलेकाहीँ म निन्द्रामै हिँड्ने गर्छु, यस्तो नभएको धेरै भइसकेको थियो, आज एक्कासी सरी है, आज नै तिम्रो निन्द्रा बिग्रियो हेर न भनिन्। मलाई त्यो बेला मधुको त्यो डर र त्रासले भरिएको न्याउरो मुहार देख्दा निकै माया लागेर आयो। मलाई अब रिसभन्दा पनि ऊप्रति चिन्ताको भावना जाग्दै थियो। मैले केही छैन, त्यस्तो केही नसोच, एकै ठाउँमा बस्ने भएपछि एकअर्काको समस्या बुझ्नुपर्छ, बरु तिम्रो खुट्टामा पो कतै घाउचोट लाग्यो कि, निकै जोरले ठोकिएको थियो टेबलमा भने। तब मधुले आफ्नो ट्राउजर यसो माथि सारी हेर्दा उसको खुट्टामा फेरि कसैले समातेको झैँ निला निला औँलाहरूको डामहरू थिए। मैले फेरि पनि के हो यो मधु, अस्ति पाखुरामा नि थियो, यस्तो रगत जमेको ठोकेको भए त गोलो आकारमा हुनुपर्ने हो, तिम्रो त कसैले जोरले समातेको जस्तो पो छ त दाग पनि सोधे। मधुले खोइ के भएको, दुख्दैन फेरि, यही टेबलको धारमा ठोकिएको होला नि भनी। मैले लौ तिमी भन्छौ भने त्यही होला त, म नि सुत्छु अब, भोलि क्लास नै जानु छ, तिमी पनि सुत, डर लाग्छ भने आऊ यता मेरो बिस्तारामा भने। मधुले होइन होइन सुत तिमी आरामले, म नि सुत्छु भनेर आफ्नो बिस्तारामा पल्टिन्। म पनि निदाएँ। मधु जो काममा पनि उत्तिकै ट्यालेन्ट थिइन्, उनीमा सिनियर म्यानेजमेन्टहरूसँग कामको तालमेलहरू मिलाउन जान्ने खुबी पनि उत्तिकै थियो। सधैँ अफिसमा निकै ऊर्जाका साथ खटिने मधुलाई म कहिले कसो रातको समयमा भने उसको हाउभाउ निकै भिन्न पाउँथेँ। त्यसपछिका केही रात पनि मधु बेला बेला निन्द्रामा बरबराउँथिन्। मलाई नि बिस्तारै बिस्तारै बानी पर्न थालिसकेको थियो। एक फेरि स्यालेरीको दिन हामी बाहिर नै केही खाएर जाउँ न, कति कोठामा मात्रै पकाइबस्नु भनेर निकिता, मधु र मैले अफिसबाट फर्किने बेलामा त्यही नयाँ बानेश्वरमै भएको स्टलहरूमा राखिएको मोमो र अरू खानेकुराहरू खायौँ। त्यहाँ खाइसकेर निकिता त्यतैबाट आफ्नो घरतिर लागिन् अनि मधु र म पनि गफ गर्दै गर्दै कोठातिर आयौँ। कोठा पुगेर हामी आफआफ्नो बिस्तारामा पल्टेर गफ गर्दै थियौँ। म त मधुसँग बोल्दा बोल्दै कुन बेला निदाइ गएछु। त्यस रात त्यो स्टलको मोमोको अचारहरू धेरै खाएको भएर होला बेलुका निकै घाँटी सुक्खा भएर पानी पिउनलाई म बिउजिएँ। म बिउजिँदा रुमको बत्ती खुल्लै थियो। निकै लामो समय निदाएको जस्तो लागेको थियो त 5 मिनट मात्र निदाएछु कि के हो म भनी घडी हेरेको त समयले त 11 नागिसकेको रहेछ। मधु पनि म जस्तै बोल्दा बोल्दै निदाइन् कि के हो भनी मधुतिर हेरेको त मधु त त्यो मध्यरात ब्ल्याङ्केटले आफ्नो पुरै जिउ छोपेर बिस्तारामाथि टुसुक्क बसिरहेकी थिइन्। मधु त्यहाँ ब्ल्याङ्केटभित्र केही पढेर बडबडाउँदै गरेको चाहिँ सुनिन्थ्यो।
Jag viskar en hemlighet. Säg inget till någon.
होइन, सुतेको बेला मात्र होला भने त उठेको बेलामा नि बरबराउने रोग छ कि के हो यसलाई भनी सोच्दै म मधुलाई उठाउन गएँ।
Säg. Lovar inte säga något. Du måste svära på hedersord. Lova. Aldrig säga till någon.
म त्यहाँ उसको नजिक पुग्दा त मधु बरबराउन सँगसँगै थरथरै काम्न पो थालिन्।
Det är det mest.
मैले हत्तपत्त उसको ब्ल्याङ्केटलाई हटाउँदै उसलाई बिउजाएँ। मधु बिउजिँदा ऊ आफै आफूलाई त्यस अवस्थामा पाउँदा निकै अन्यलमा देखिन्थिन्। मैले तिमीलाई सबै ठिक त छ नि मधु, निन्द्रामा हिँड्नु बरबराउनु त ठिकै हो, आज के गरिरहेको थियौ तिमी भनी सोधेँ। मधुले अझै नै केही कुरा लुकाउन खोजेको चाहिँ गरी त्यस्तो केही छैन, म बेला बेला निन्द्रामा खोइ के के गर्छु थाहा नै हुन्न भने भन्दै गर्दा मेरो नजर उसको घाँटीको छेउतिर पर्न गयो, जहाँ मैले आज पनि उही निला निला डामहरू देखेँ। मैले मधुलाई निकै राम्रोसँग सम्झाएँ, तिमीले केही न केही त लुकाइरहेकी छौ, हामी दुईजना एकै ठाउँमा बस्छौँ, तिम्रो यो रातमा हुने केही हरकतहरूले गर्दा मलाई नै अचेल निकै डर लाग्न थालिसक्यो। के समस्या छ सेयर गर ताकि यसको केही हल त निक्लियोस्। यसरी लुकाएर राख्दा तिम्रो साथसाथ मलाई समेत यसले हानि गर्न सक्छ भनेर निकै राम्रोसँग सम्झाएपछि मधुले बल्ल भन्न थाले। पहिला यस्तो केही पनि थिएन। म पछिल्लो समय केही दिनको छुट्टी लिएर आफ्नो घर मोरङ गएर आएदेखि भने यस्तो कुराहरू सुरु हुन थालेको हो। उता घरमा हुँदा काका काकीको छोरीहरूसँग बेलुका पँधेरोमा पानी लिन जाने बेलामा उनीहरूसँगै साथी गएको थिएँ। म त्यहाँ बहिनीहरूसँग गफमा भुल्दै हिँड्दै गर्दा पँधेरोभन्दा केही ओरको दोबाटोमा मन्छाएर राखिएका सामग्रीहरू मैले देख्न भ्याइनँ, जसले गर्दा मेरा खुट्टाले त्यो मन्छाएर राखेको सामग्रीहरूमाथि कुल्चियो। म चाहिँ त्यहाँ अल्झेर झन्डै लडेको हुनाले कस्ता औतारीहरू छन् भने मान्छे हिँड्ने बाटोमा बीचबीचमा के के राख्यो होला भन्दै खुट्टा टकटकाउँदै गर्दा बहिनीहरूले अनि मन्छाएर राख्ने भनेकै यस्तै दोबाटोको बिचमा त हो नि, आफू हेरेर हिँड्नु छैन दिदी पनि भन्दै थिए। मैले तिमीहरूको गलफती सुनेर मलाई फुर्सद हुनु भए पो बाटोमा नि हेर्नु भन्दै कुरा गर्दै गर्दा हामी पँधेरोमा पुग्यौँ। बहिनीहरू त्यता पानी भर्दै गर्दा म त्यही पँधेरोमा छेउको ढुङ्गामा बसिरहेको थिएँ। त्यहाँ एकछिन बस्दै गर्दा मेरो देब्रे खुट्टा झमझमाएर निदाउन थाल्यो। मैले त्यहाँ बहिनीलाई कान्छी ए कान्छी, यो एकचोटि चिमोट त मलाई, कस्तो खुट्टा निदायो भनी बोलाएँ। पहिला त यसरी निदाएको खुट्टा छिट्टै ठिक हुन्थ्यो, तर त्यो बेला भने मेरो त्यो देब्रे खुट्टा ठिक हुनलाई निकै समय लाग्यो। हामी त्यहाँ पानी भरि सकेर पनि केही बेर अझै बस्यौँ त्यत्तिकै। एकछिनमा बल्ल अलि टेक्न हुने भएपछि त्यहाँबाट घरतिर फर्कियौँ। झन्डै झन्डै आधा बाटोसम्म त म अझै खुट्टा खोल्च्याउँदै खोल्च्याउँदै हिँडेको थिएँ। त्यो दोबाटोमा मन्छाएको सामग्रीहरू मेरो देब्रे खुट्टाले नै पहिला कुल्चिएको थियो। घर आइपुग्दासम्म सबै कुराहरू ठिक भइसकेको थियो। त्यो बिदाभरि घरमै बस्दा त केही भएको थिएन मलाई, तर जब म यता काठमाडौँ फर्केर आएँ तबदेखि भने मलाई बेला बेला निदाको बेला कसैले बल लगाएर जक्डेको जस्तो त कहिले निन्द्रामै कसैले बोलाउँदै तान्न आएको जस्तो हुन थाल्यो। मैले त स्लिप प्यारालाइसिस यानि ऐठनहरू हुनु सामान्य हो भनी यस कुरालाई त्यति ध्यान दिएको थिइनँ। त्यसको केही समयपछि भने मैले बेला बेला आफ्नो हात खुट्टा त कहिले घाँटीतिर यस्तो निलो डाम देख्न थालेपछि भने म बसिरहेको कोठामा एक्लै बस्न पनि डर लाग्न थालेको थियो। म यही एक्लै बस्न डराएको भएर पनि कोही साथी खोजिरहेको थिएँ। तिमीसँग बस्न थालेपछि त सायद यी कुराहरू हट्लान् कि झैँ लागेको थियो, तर हिजो आज अझ झन् बढी बढेको जस्तो आभास हुँदैछ मलाई। म के चाहिँ गर्ने होला भन्दै आँखा रसाउन थालेँ। मैले मधुका कुराहरू सुनेपछि मधुलाई हामीले यस्तो कुरालाई बढावा दिनु त नहुने हो, तर पनि एक फेरि गाउँमा गएर परिवारसँग सरसल्लाह पो गर्ने हो कि, उता बुवा आमाहरूले पक्कै पनि तिम्रो यो समस्याको केही न केही हल निकाल्नुहुनेछ। यसरी आफूभित्र मात्र गुम्स्याएर नराख, कहिले कसो नपत्याउने खोलाले पनि त बगाउँछ भनी सम्झाए। भोलिपल्ट बिहान आफ्नो क्लासेसतिर हुँदा समेत मधुको बारेमा चिन्ता लागिरहेको थियो मलाई। क्लासेस सकेर अफिस पुगी मधुलाई भेटेर कुराकानी गर्दा मधुले बिहानै घरमा फोन गरेर आफ्नो कुराहरू उता बुवालाई भनिसकेको थाहा पाएँ। मधुको बुवाले त्यतै गाउँतिरै कोही जान्नेसँग भेटेर खबर गर्छु भन्नुभएको रहेछ। दिउँसो खाजा खाने बेला निकितासँग पनि हामीले यसबारेमा कुराकानी गऱ्यौँ। निकिताले पनि घरमै गए समाधान हुन सक्छ भन्ने जस्तो कुरा निकाले। बेलुकासम्म मधुको घरबाट पनि खबर आइपुग्यो। मधुलाई बुवाले ढिला नगरी केही दिनको छुट्टी मिलाएर आउनु भनी बोलाउनु भयो।
खबर आएको केही दिनमै मधुले इमर्जेन्सीको बहाना बनाएर अफिसबाट 4 दिनको छुट्टी लिएर घर गई। हामी पनि यता मधुको लागि भगवान्सँग छिट्टै निको होस् भनी प्रार्थना गर्दै थियौँ। मधु उता गएपछि मलाई निकिताले अब एक्लै के बस्छौ त, जाउँ मेरोमा बस्न केही दिन, मधु फर्किआएपछि फेरि बस्नु नि त कोठामा भनिन्। मैले होइन, मेरो बिहान बिहान क्लास पनि जानुपर्छ, फेरि तिमीलाई मात्र अप्ठ्यारो हुन्छ, 3-4 दिनको कुरा त हो, म म्यानेज गरिहाल्छु नि जसरी नि, बरु मिल्छ भए तिमी चाहिँ आउन उता बस्नलाई भने। निकिताले नि हुन्छ भन्छु नि म है भनिन्। त्यस दिन काम सकाएर कोठामा पुग्दा एक्लै भएर हो कि क्या हो, निकै शून्य लाग्दै थियो मलाई। खाना पनि बनाऊँ कि नबनाऊँ भनी अल्छी लागिरहेको थियो। जसो तसो करले भए नि खाना बनाएँ। खाना खाएर भाँडा माझ्न बाहिर जाँदा पल्लो कोठाको दिदी आज एक्लै मस्काउँदै हो, खोइ त जोडी भन्दै उहाँ पनि भाँडा माझ्न आइपुग्नु भयो। मैले केही कामले गाउँतिर गएको छ, केही दिनलाई अब एक्लै मस्काउनु पर्ला नि भने। दिदीले ए साँच्ची त्यो बहिनीको घर चाहिँ कता रे भनी सोध्नुभयो। मैले उसको घर मोरङ हो दिदी भने। दिदीसँग गफ गर्दा गर्दै भाँडा माझी सकेर म कोठातिर आएँ। कोठामा आएर माझेका भाँडाहरू एक धुनले मिलाएर राख्दै थिएँ। यो ढोका ढकढकाको आवाजले खङ्ग्रङ्गै भएँ एकछिन त। बहिनी ए बहिनी भन्दै त्यही पल्लो कोठाको दिदीले पो ढोका बाहिरबाट बोलाउँदै हुनुहुन्थ्यो। यो सुड्डीले कुन दिन हार्ट एट्याक दिएरै मार्छिन् बा मलाई भनी मनमनै सोच्दै हजुर दिदी आएँ है एकछिन भनेर ढोकामा पुग्दा दिदी त हातमा कुकरको बिर्को लिएर उभिरहनु भएको रहेछ। लौ यो तिम्रो कुकरको बिर्को छुटेछ, कसो मैले आफ्नोतिर हालिनँ भन्दै कुकरको बिर्को दिएर जानुभयो। म पनि यता बाँकी भाँडाहरू सबै मिलाइसकेर आरामले सुतेँ। मस्त निन्द्रामा डुबेको म कोही यसरी रुँदै गरेको आवाजले बिउजेँ। जति ध्यान दिएर सुन्दै गएँ त्यो रोएको आवाज उति नै प्रष्ट हुँदै सुनिन थाल्यो। आवाज सुन्दा मेरै कोठाभित्रबाट आइरहेको चाहिँ सुनिन्थ्यो। कोठामा त म एक्लै छु, यो आवाज कहाँबाट चाहिँ आउँदैछ त भनेर यसो कोठाको बत्ती बालेको मात्र के थिए, त्यो आवाज आफै शान्त भइगयो। म एकछिन बत्ती बालेर नै त्यहीँ टोलै बसेँ। अस्ति दिदीले पनि कतै यस्तै आवाज त सुन्नुभएको थिएन। यत्रो समय यहाँ बसेको म अहिलेसम्म मैले त यस्तो केही सुनेको थिइनँ, बाहिरतिरबाट पो आएको हो कि भनी आफू आफू नै बोल्दै थिएँ म। सबैतिर शान्त भएपछि बत्ती निभाएर सुतेँ। भोलिपल्ट बिहान आफ्नो क्लास सकेर अफिस जाँदै गर्दा मैले मधुलाई फोन गरेँ। मधुलाई फोन गरेर उता के कस्तो हुँदैछ भनी सोधेँ। मधुले केही पूजाको तयारी हुँदैछ, बुवाले यतै गाउँकै धामीकोमा लग्नु हुने रे, त्यहाँ गएपछि सबै कुरा ठिक हुन्छ भन्नुभएको छ, हेरौँ के हुन्छ भनी खबर गर्यो। मैले ल ल राम्रोसँग ख्याल राख्नु है आफ्नो, अनि मलाई नि यसो खबर गर्दै गर्नु नि भने। अफिस पुग्दा निकिताले नि मधुको बारेमा सोध्दै थिइन्। मैले आफूलाई थाहा भएको कुरा निकितालाई पनि भनिदिएँ। अफिसको काम सकेर कोठा पुग्दा उता पल्लो कोठाको दिदीले आज मैले खाना यतै बनाएको छु है बहिनी, एक्लै छौ किन भाँडा मात्र जुठो बनाउँछौ भन्नुभयो। मलाई त एकछिन त्यो पुरै एक डोको भारी कतै बिसाएको जस्तै आनन्द भएको थियो दिदीको कुरा सुन्दा। ए किन दुःख लिनु पर्थ्यो नि दिदी, हजुर पनि, म यतै बनाइहाल्थेँ नि, अहिले फ्रेस भएर आउँछु है त भने। त्यति भनेर हातमुख धोई म उता खाना खान गएँ। उता दिदीको बुढा, दिदी अनि म काम र पढाइहरूको बारेमा कुरा गर्दै खानपिन गऱ्यौँ। खाना खाइसकेपछि म नि दिदीलाई जुठा भाँडाहरू माझ्नलाई सघाउन दिदीसँगै भाँडा माझ्ने ठाउँमा आएँ। त्यहाँ दिदीसँगै भाँडा माझ्दै गर्दा साँच्ची दिदी तपाईँले अस्ति बेलुका कोही रोएको आवाज सुन्नुभएको भन्नुभएको थियो नि, हिजो बेलुका त्यस्तो केही सुन्नु भएन भनी सोधेँ। दिदीले मैले नि त्यही रात मात्र सुनेको, त्यही नि टोयलेट लागेर बिउजेको बेलामा, त्यसपछि यता त खै सुनेको छैन, किन र हिजो नै आएको थियो र भन्नुभयो। मैले अँ हिजो राति पनि कोही केटी मान्छे रुँदै थियो, त्यही आवाजले गर्दा त म बिउजेँ नि हिजो पनि भने। दिदीले खोइ होला नि कोही बुढाबुढी झगडा गरेका राति हुँदा भन्नुभयो। त्यसै होला दिदी, अरूलाई डिस्टर्ब मात्र गर्न जान्छन् यहाँका मान्छेहरू भन्दै मनमनै हाँसिरहेको थिएँ। भाँडा माझिसकेर ल है दिदी खानाको लागि धेरै धेरै धन्यवाद, हजुरलाई दुःख मात्र भयो भने। दिदीले ह्या बहिनी पनि कति एउटै कुरा, सुत आरामले भनी आफ्नो कोठातिर जानुभयो।
र म पनि यता ओछ्यानमा आएर पल्टिएँ। सुत्नु अघि एक फेरि मधुलाई फोन गर्नु पर्यो भनेर मैले मधुलाई फोन लगाएँ। मधुले फोन उठाउँदा उसको पछिबाट निकै गाई गाई गुइगुइको हल्लाहरूको आवाज आइरहेको थियो। मैले के भयो, कहाँ छौ तिमी, के को हल्ला हो यो भनी सोधेँ। उताबाट मधुले यता धामीकोमा छु अहिले, भोलि फोन गर्छु है म तिमीलाई भनेर फोन काटिदिइन्। अब यो साइन्सको जमानामा पनि उता धामीले केही गर्दैछन् है भन्ने कुरा थाहा पाउँदा यो मनमा भएको डर अलिक कम हुने रहेछ। अब सबै कुरा ठिक हुन्छ है भनी ढुक्क भएर म सुतेँ। त्यो रात मैले निकै नराम्रो सपना देखेँ। सायद अघि फोन गर्दा मधु धामीकोमा छु भन्ने कुरा मेरो दिमागमा बसेकोले होला। मैले सपनामा पनि कतै अन्धकार रातो कोठामा कोही धामी जस्तो मान्छे आफ्नो एक हातले मधुको टाउको समाउँदै र अर्को हातमा हँसिया बोकेर के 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 मन्त्र पढ्दै गरेको देखेँ। म त्यही अँधेरो कोठाको कुनामा बसेर यी सब कुरा हेरिरहेकी हुँदो रहेछु। त्यहाँ एकछिन मन्त्र पढ्दा पढ्दै धामीले त च्वाट्टै मधुको टाउको त्यो हँसियाले छिनाएर त्यो तप तप रगत चुहिँदै गरेको टाउको आफ्नो हातमा लिएर उफ्रिँदै हाँस्दै मतिर आउँदै गरेको हुँदा म बिउजेँ। बिउजिँदा डरले होला घाँटी प्याक प्याक सुकिरहेको थियो। म यसो पानी पिउन बिस्तराबाट उठेको मात्र के थिएँ, मैले मधुको बिस्तरामा कोही त्यो ब्ल्याङ्केटले पुरै शरीर ढाकेर ठ्याक्कै अस्ति मधु बसेको झैँ गरी टुसुक्क बसिरहेको देखेँ। म त डरले झट्टै को उहाँ त्यहाँ भनी बत्ती बाली हेर्दा त त्यहाँ कोही पनि थिएन। बिस्तराको ब्ल्याङ्केटहरू पनि जस्ताको तस्तै थिए। घडी हेर्दा बिहानको 3:30 भइसकेको रहेछ। अब के सुती बर खोइ भनेर बरु चिया नास्ता बनाएर खाई फुर्सदले आफ्नो क्लासको लागि निस्किएँ। क्लासबाट अफिसमा गएर सुरुमै निकितालाई यी 2 दिनमा भएका कुराहरू सबै सुनाएँ। निकिताले तिमीलाई एक्लै बस्न डर भए आउ न त, बाँकी 2 दिन मेरोमा बस भनिन्। मैले हुन्थ्यो नि, तर के गर्ने, मेरो यो बिहानको क्लासेसहरूले गर्दा फेरि तिमीलाई डिस्टर्ब हुन्छ कि, बरु यसो गर न, तिमी आऊ न मेरोमा बस्न प्लिज भन्दै मनाएँ। निकिताले ल ल अहिले सँगै जाउँला नि त, मेरोमा गएर कपडा लिएर अनि तिम्रोमा जाउँला। साँच्ची मधुको के छ हौ हालखबर, हिजो मैले फोन गर्दा नि उठाउँदा नि उठाइनन् भनिन्। मैले हिजो त्यो धामीकोमा छु भनेको थिइन्, मैले गर्दा नि निकै हल्लाले केही सुनेको थिएन, अहिले गर्नु पर्ला नि एकछिनमा भने। केही समयपछिको खाजा खाने ब्रेकमा मैले मधुलाई फोन गरेँ। मधुले यता हिजोको त सकियो, अब आजको एउटा अर्को पूजा गर्नुपर्छ रे, त्यसपछि सबै ठिक हुन्छ भन्नुभएको छ, उता के छ, सबै सन्चै छौ तिमीहरू भन्दै सोधिन्। मैले यताको चिन्ता नगर, बरु उता आफ्नो काम राम्रोसँग सकाएर आऊ भने। अफिसको काम सकेर निकिता र म उसको कपडाहरू लिएर मेरो कोठामा गयौँ। अब मैले सुनाएको कुराहरूबाट डराएको भएर होला निकिता त्यो रात र त्यसको अर्को रात यतै मसँगै सुतिन्। मधुको बिस्तारा छेउछाउ जान पनि अप्ठ्यारो मान्दै थिइन्। त्यो 2 रात जब निकिता मसँगै थिइन् त्यो रातमा भने मैले त्यस्ता केही घटनाहरू सामना गर्नु परेन र 2 दिनपछि त मधु पनि फर्किहाले उताको काम सकेर। मधुको अझै पनि बेला बेलामा सपनामा अझै नि बरबराउने बानी चाहिँ छ, तर त्यसरी सपनामै हिँड्ने र अरू अनौठो क्रियाकलापहरू गर्ने बानी भने त्यसपछि यता मैले चाहिँ थाहा पाएको छैन। र ती निला निला औँलाका छाप झैँ भएका दागहरू पनि त्यस समयबाट यता देखा परेको छैन, न उसको शरीरमा न त मेरो नै। आदरणीय श्रोताहरू, हजुरहरूलाई सुजाताजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ र हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। श्रोताहरू, कतै यो एपिसोड सुन्दै गर्दा तपाईँहरूको खुट्टाहरू पनि झमझमाएका त छैनन्? याद गर्नु है, कतै दोबाटोतिर केही अन्जानैमा कुल्चिनु त भएको छैन नि? शुभरात्रि।